रुसी महासङ्घसँगको समकक्षीसँगको वार्ताको सिलसिलामा म यहाँलाई जानकारी गराउन चाहन्छु। भ्रमणको प्रमुख औपचारिक क्रियाकलापमध्ये रुसी महासङ्घका मेरा समकक्षी श्री सेर्गेई लाभरोभसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता गर्नु रहेको थियो। उक्त वार्तामा हामीले नेपाल रुस सम्बन्धका बहुआयामिक विषयहरूमा विस्तृत छलफल र विचार विमर्श गऱ्यौँ, एकदमै सौहार्दपूर्ण वातावरणमा। छलफलको क्रममा मैले सम्माननीय राष्ट्रपतिज्यूले रुसी समकक्षी महामहिम राष्ट्रपति भ्लादिमिर पुतिन र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँका मन्त्री मेदयको लागि नेपाल भ्रमणका लागि पठाउनु भएको निमन्त्रणा पत्र हस्तान्तरण गरेँ र म स्वयंले श्री सर्गेई लाभरोभलाई आसन्न सगरमाथा संवादमा समेत भाग लिने गरी नेपाल भ्रमणको लागि आमन्त्रण गरेको छु। द्विपक्षीय सम्बन्धको पुनरावलोकनबाट सुरु भएको हाम्रो छलफलमा राजनीतिक सम्बन्धलाई सुदृढ गर्ने, व्यापार र लगानीलाई प्रवर्धन गर्ने, विभिन्न क्षेत्रमा आर्थिक सहायताहरू प्रवर्धन गर्ने, प्रविधि र सैन्य सहयोग मिलिट्री टेक्निकल कोअपरेसनको बारेमा कुराकानी गर्ने र कन्सुलर सहायता लगायतका विषयहरूमा सघन छलफल हामीले गरेका थियौँ। हामीले आफ्ना मुलुकको पछिल्लो राजनीतिक विकास र प्राथमिकताको बारेमा विचारहरू आदान प्रदान गऱ्यौँ। यो 60औँ वार्षिकोत्सवको अवसर पारेर बेलग्रेडको पुरै एउटा सडकको नाम महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाममा नामाकरण गर्न उहाँहरू पोजिटिभ देखिनु भएको छ। हामीले आग्रह गरेका छौँ र सम्भवतः छिटै त्यसको घोषणा पनि हुनेछ।